ठ्याक्कै इभी किन्ने भनेको बजेट भाषणपछि इभीको मूल्य बढ्यो कि घट्यो? पहिले नेपालमा इभीको ट्याक्स चाहिँ मोटरको क्यापेसिटी अनुसार हुन्थ्यो, अहिले चाहिँ प्राइस अनुसार गरिएको छ। मतलब 50 केभी, 100 केभी, 200 केभी, 300 केभीको ट्याक्स स्ल्याबमा चाहिँ पहिला छुट्याइएको थियो। यो सिस्टमको राम्रो पक्ष के थियो भने चाहिँ पावरको आधारमा इभीहरू सस्तो पर्थे, त्यसैले इभी एडप्टेसनमा चाहिँ यसले हेल्प गरेको थियो। धेरैजना मान्छेहरूले इभी किन्न हेल्प गरिरहेका थिए र नेपालमा चाहिँ इभी एडप्टेसनमा चाहिँ एकदमै ठुलो चाहिँ प्रोग्रेस देखिएको थियो। तर प्रब्लम के थियो भने चाहिँ एक्सपेन्सिभ इभीहरूलाई पनि कम मोटर पावर देखाएर सस्तोमा ल्याउने र लोवर ट्याक्स तिर्ने, थोरै ट्याक्स तिर्ने गरेर मार्केट म्यानिपुलेसन चाहिँ एकदमै धेरै भइरहेको थियो। एउटा दुईवटा काण्डहरू पनि बाहिर आए। अबको बजेट भाषण 2083-84 ले चाहिँ के गरिदियो त भन्दा इभीलाई ट्याक्सलाई चाहिँ मोटर पावरबाट हटाएर भेहिकलको प्राइस अनुसार लाग्ने भनेको छ। यसको सिम्पल मिनिङ भनेको के हो भन्दाखेरि इम्पोर्टरले जति प्राइस तिरेको छ इभीमा त्यही अनुसारको उसलाई चाहिँ ट्याक्स लाग्ने भयो। यो पोलिसीको डिजाइन अनुसार चाहिँ नयाँ सिस्टम एकदमै फेयर देखिन्छ, किन भन्दा यसमा चाहिँ अफोर्डेबल सानो खालको बजेट रेन्जको इभीले चाहिँ थोरै ट्याक्स तिर्ने भयो, लग्जरियस इभीले चाहिँ धेरै ट्याक्स तिर्ने भयो। त्यसले गर्दाखेरि अब फेयर हुने भयो भन्ने बुझियो। तर अब यसलाई दुई तरिकाले हेर्न सकिन्छ। इभी एडप्टेसन बढाउने हो भने चाहिँ पहिला नै हिसाबले चाहिँ इभीको सिस्टम राम्रो थियो भन्न सकिन्छ। अब पहिला चाहिँ इभीको एडप्टेसन राम्रो थियो, तर ट्याक्सको फेयरनेस, रेभिन्यू र मार्केट म्यानिपुलेसनलाई रोक्ने हिसाबले चाहिँ अहिलेको नयाँ सिस्टम राम्रो छ। अब सरकारको चाहिँ एउटा रियल टेस्ट के हो भनेदेखि सरकारले यसरी उठाएको कर कहाँ प्रयोग गर्छ? चार्जिङ स्टेसनमा प्रयोग गर्छ कि गर्दैन, ब्याट्री म्यानेजमेन्टमा प्रयोग गर्छ कि गर्दैन। अब इभीको ब्याट्री म्यानेजमेन्ट एकदमै ठुलो इस्यु हुनेवाला छ होइन, इभीको वेस्ट म्यानेजमेन्ट। त्यसै गरी इभी इन्फ्रास्ट्रक्चरमा जान्छ कि जाँदैन भन्ने कुरा हो। अब सरकारले यस्तो चिजहरूमा चाहिँ आफ्नो आएको करलाई लगानी गर्न सकेन भने यो ग्रिन पोलिसी होइन, यो रेभिन्यू पोलिसी मात्र हो भनेर हामी बुझ्न सक्छौँ। होइन भने सरकारको यो पोलिसीलाई पनि हामीले साथ दिनुपर्छ। अर्को कुरा भनेको सरकारले कति प्रतिशत कर हान्छ भन्ने हो। त्यो चाहिँ डिटेल मैले यहाँ फेला परिने इन्फर्मेसन, ऱ्यान्डम इन्फर्मेसनहरू त फेला पऱ्यो, एउटा स्पेसिफिक इन्फर्मेसन फेला नपरेको हिसाबले मैले कम्पेरिटिभली तपाईँलाई देखाउन सकिनँ। भोलिको दिनमा म त्यो पनि देखाउँछु। हिजोको दिनमा चाहिँ जस्तै BYD Atto 3 तपाईँले किन्नु पऱ्यो भने चाहिँ कतिमा किन्नु सक्नुहुन्थ्यो, अहिले चाहिँ अब कति पऱ्यो होइन, त्यो खालको चाहिँ कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा म तपाईँलाई सेयर गर्छु। समग्र यो चिजमा चाहिँ तपाईँले कस्तो फिल गरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। Thank you.